अर्थमन्त्री स्वर्णिम वाग्लेले शिक्षामा लगाएको 3% कर नेपालमा पहिलो पटक लगाइएको हो त? यदि होइन भने तपाईँ स्पष्ट हुनुहुन्न यो करको बारेमा। यदि हो भने यो एक्सप्लेनर तपाईँको लागि हो। नमस्कार, तपाईँलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। अगाडि बढौँ बिजनेस सेन्ट्रल। हामीलाई सम्झना छ, नेपालमा गणतन्त्र आएपछि 2065-66 को बजेट आयो। माओवादी नेतृत्वको सरकारको पहिलो बजेट जनतामा अब के के नै हुन्छ भन्ने थियो। डाक्टर बाबुराम भट्टराईले निजी शिक्षण संस्थालाई कर लगाउने व्यवस्था गरे। भट्टराईले अर्थमन्त्री हुँदा शिक्षामा कर लगाएर अब आमूल परिवर्तन हुने भयो भनेर हल्ला पिटाइयो। उनले घोषणा गरेको 5% कर त्यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेन, किनकि त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुनै तयारी नै थिएन। अब प्रश्न उठ्छ के योभन्दा अगाडिका शिक्षामा कर थिएन त? यो भट्टराईभन्दा अगाडि पनि ग्रामीण शिक्षा कोषमा योगदान दिनको लागि निजी विद्यालयले 1.5% कर तिर्नुपर्ने व्यवस्था थियो। महत्त्वपूर्ण अर्को प्रश्न के हो भने विगतदेखि नै सामुदायिक शिक्षाको गुणस्तर उकास्ने थियो भने किन प्रभावकारी देखिएन त? निजी शिक्षामा कर लगाएर सामुदायिक शिक्षामा लगानी गर्ने सोच आज इतिहास भइसक्यो। अब आउनुहोस् तिथिमितिका कुरा गरौँ। बाबुराम भट्टराई लगत्तै 2066 जेठदेखि 2067 माघसम्म अर्थमन्त्री भए एमालेका सुरेन्द्र पाण्डे। जति बेला माधव कुमार नेतृत्वको सरकार थियो, यही अवधिमा शिक्षाको करको दर घटाइयो र 1%मा झारियो। एमाले सरकारको जय होस् भन्न थाले उति बेला जनता। र त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा आएर अर्थमन्त्री बने डाक्टर युवराज खतिवडा। उनले 2074 फागुनदेखि लगातार 3वटा बजेट ल्याए। 2075-76, 76-77 र 77-78मा खतिवडाकै भनाइअनुसार यो कर मूल कानुनको आशय विपरीत छ भन्दै खारेज गरिदिए। फेरि एमालेको जय जयकार भयो। अहिले आएर 2083-84 को बजेट मार्फत डाक्टर स्वर्णिम वाग्लेले फेरि शिक्षामा कर लगाए। यसपटक 3% दर उनले तोकेका छन्, जुन करको नाम छ समता शिक्षा शुल्क। कस्तो समता, कस्तो विकास, कस्तो पुराना खारेज गरेको कर बिउताउन जानेका भन्दै अहिले वाग्लेको आलोचना भइरहेको छ, किनकि कपी क्याट कर त्यो पनि व्यावहारिक नभएर खारेज गरेको कर। हुन त यस्ता कर ल्याउने र हटाउने धेरै अर्थमन्त्री जनताले भोगिसकेका छन्। त्यसैले प्याटर्न के देखिन्छ भने हरेक 5-10 वर्षमा नेपालमा एक एकजना अर्थशास्त्री पृष्ठभूमिका अर्थमन्त्री आउँछन्। महत दाजुभाइ, भट्टराई, खतिवडा, अहिले वाग्ले, सबै डाक्टरेट गरेका, सबैले न्यायसङ्गत तर्कका साथ शिक्षामा कर ल्याउँछन्। बीचमा राजनीतिक दबावले घटाइन्छ वा खारेज हुन्छ। के यसले साँच्चै सामुदायिक शिक्षाको गुणस्तर उठायो त नेपालमा, जसको कारण जनतालाई अतिरिक्त कर थोपरिएको छ? नैसर्गिक अधिकार भन्ने संविधानले मध्यम विपन्न वर्गलाई अधिकार सुनिश्चित भन्ने अनि स्वास्थ्य र शिक्षामै करको बोझ थप्ने, के स्वास्थ्य र शिक्षामा अहिलेको निजीको विकल्प दिन सक्छ सरकारले तुरुन्तै? होइन भने यो कसरी व्यावहारिक छ त? आम प्रश्न छ नागरिकको। अब सरकारले जनताको कर दुरुपयोग गरेमा हुन्छ चाहिँ के? सत्ता छोडेर हिँडेपछि जवाफदेही त सकिन्छ। अर्को उदाहरण हेरौँ, बुढीगण्डकी जलविद्युत आयोजना। तपाईँ हामीले सुनेको सेतो सुन, पेट्रोलियम पदार्थमा पूर्वाधार कर लगाइएको बुढीगण्डकी जलविद्युत आयोजना आज कति वर्ष भयो थाहा छ? बुढीगण्डकी आयोजनालाई 2068 सालमा बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा कर लगाए। आज 15 वर्ष भएछ तपाईँ हामीले हरेक तेलको थोपामा कर तिरेको। राष्ट्रिय गौरवको आयोजना घोषणा गरे भट्टराईले, तर आयोजना 15 वर्षमा खै त? एउटाले सत्ता छाड्ने बित्तिकै अर्कोले चुपचाप बस्ने हो? फेरि आएर आर्थिक वर्ष 2072-73मा डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँका दरले पूर्वाधार शुल्क लिन थालियो। 2076 सालबाट यसलाई पूर्वाधार विकास कर नाम दिएर प्रति लिटर 10 रुपियाँ बढाइयो। के यो 10 रुपियाँ एउटा सामान्य न्यून वर्गको नागरिकबाट राज्यले लिन मिल्ने हो? कि त देश सिङ्गापुर बन्नु पर्यो, होइन र? आम नागरिकको यसमा पनि प्रश्न छ। अब सबैभन्दा रोचक र चिन्ताजनक कुरा सेयर गरौँ। यो कर वर्षौँसम्म उठ्यो होइन? हो, तर यो रकम विशेष गरी बुढीगण्डकीकै लागि मात्र खर्च हुने हो भन्ने कानुनी सुनिश्चितता लामो समयसम्म थिएन। उपभोक्ताबाट कर उठाउन थालेको करिब 7 वर्षपछि 2080 कार्तिकमा मात्र मन्त्री परिषदले औपचारिक निर्णय गर्यो कि उठ्ने पूर्वाधार शुल्कमध्ये प्रति लिटर 5 रुपियाँ मात्र बुढीगण्डकीका लागि छुट्याइनेछ, अर्थात् बाँकी रकम अन्यन्त्रै रकमान्तर गरियो। यिनै 3 प्रमुख राजनीतिक दल हुन्, ओली, देउवा र प्रचण्ड। के सरकार भनेको जनताको करको दुरुपयोग गर्न पाउने लाइसेन्स हो? यति भनिसकेपछि रकमको हिसाब पनि खोज्नु पर्यो, होइन र? नेपाल आयल निगमको अनुसार सुरुका 6 वर्षमै करिब 71 अर्ब रुपियाँ पूर्वाधार करबाट उठिसकेको थियो। आर्थिक वर्ष 81-82मा थप 22 अर्ब 2 करोड र 82-83मा 17 अर्ब 10 करोड, यी सबै जोड्दा दशकमा 1 खर्बभन्दा बढी रुपियाँ यही करबाट उठिसकेको अनुमान गर्न म्याथमा PhD गर्नु पर्दैन होला। अनि आयोजनाको हविगत के छ? जग्गा प्राप्तिमा मात्रै पहिलो वर्ष 10 वर्षमा झन्डै 43 अर्ब रुपियाँ खर्च भइसकेको छ, तर आयोजनाको लगानी ढाँचा अझै टुङ्गो लागेको छैन। सरकार फेरिने बित्तिकै विदेशी कम्पनीलाई दिने, फेरि रोक्ने, फेरि स्वदेशी लगानीमा भन्ने केटाकेटी पारा चलिरहेको छ नेपालमा। अब फेरि शिक्षा करकै कुरा गरौँ। मध्यम वा निम्न वर्गलाई नै किन दबाब छ? अर्थमन्त्री वाग्ले आफैले भनेका छन्, आयकरमा दिएको छुटले जागिरी तथा मध्यम वर्गको हातमा खर्चयोग्य आम्दानी बढ्छ भनेर। तर सोही समयमा शिक्षा, स्वास्थ्य र बिजुलीमा नयाँ शुल्क थपिँदा एक हातले दिएको त्यो आम्दानी अर्को हातले सरकारले नै फिर्ता लिनेछ। यसलाई अर्थशास्त्रीहरूले फिस्कल इल्युजन पनि भन्छन्। कागजमा छुट देखिन्छ तर खुद प्रभाव उस्तै वा नकारात्मक हुन्छ। अर्थशास्त्रीहरूले भने चाहिँ फिस्कल इल्युजन हुन सक्छ। र यो केवल एउटा समस्या मात्र होइन, विश्वभर नै सरकारलाई सबैभन्दा सजिलो लक्ष्य भनेको मध्यम वर्ग नै हुन्छ कर उठाउनका लागि। किनभने यो वर्ग न त गरिबीको रेखामुनि संरक्षणमा पर्छ, न धनी वर्गको प्रभाव या लबिङ गर्नमा क्षमता नै राख्छ। अन्तमा नेपालमा राम्रो नियतले ल्याइएका धेरै कर आए। समता शिक्षा कर होस् या बुढी गण्डकी पूर्वाधार कर, समस्या नियतमा भन्दा बढी कार्यान्वयन र पारदर्शितामा देखिन्छ। जबसम्म उठेको प्रत्येक रुपियाँको हिसाब सार्वजनिक रूपमा शीर्षक अनुसार नै आउँदैन, तबसम्म सरकारको आश्वासनलाई नागरिकले पत्याउनु पर्ने कुनै ठोस आधार हुने छैन। शिक्षा करको बारेमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोस्। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। नमस्कार।